नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नेपाली कंग्रेसले अदालतको अवहेलना गरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले 10 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कंग्रेस पार्टी र सभापति शेरबहादुर देउवाका नाममा अदालतको अवहेलना गरेको आरोपबारे स्पष्टीकरण पेश गर्न भनेको हो। अदालतको फैसला विरुद्ध पार्टीमा निर्णय गरेर अवहेलना गरेको भन्दै कारवाहीको मागसहित रिट परेको थियो। प्रहरी महानिरीक्षक नियुक्तिका विषयमा सर्वोच्चले गत चैत 8 गते गरेको फैसलालाई गत चैत 15 गते बसेको कंग्रेस केन्द्रीय समिति बैठकले कार्यकारिणी अधिकार क्षेत्रमा हस्तक्षेप भएको भनी निर्णय गरेको थियो। यसले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता हरिप्रसाद मैनालीले रिट दायर गर्नुभएको थियो। रिटमा गत चैत 18मा विराटनगरमा आइजिपी नियुक्ति गर्ने काम सरकारको हो, हेर्दै जाउँ के हुन्छ भनेर कंग्रेस सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिबाट पनि अदालतको प्रतिष्ठामा आँच आएको दावी गरिएको छ। अदालतको अवहेलना ठहर भए 1 वर्षसम्म कैद, 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। चुनावको तयारी र पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बसिरहेको छ। स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउने तथा पार्टीको भावी रणनीति बनाउन माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको हो। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा समसामयिक राजनैतिक परिस्थिति, स्थानीय तह निर्वाचनको तयारी लगायतका विषयमा छलफल भइरहेको सो पार्टीले जनाएको छ। दैलेखमा डीएसपी केदार रजौरेको व्यवहारबाट महिला प्रहरी पीडित भएकी छन्। डीएसपी रजौरेले दुर्व्यवहार गरेको भन्दै एकजना महिला प्रहरीले उजुरी समेत दिएकी छन्। म्यादी प्रहरी भर्ना छनौट स्थलमा डीएसपीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै महिला प्रहरी रेखा कुँवरले मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख र प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेललाई बोधार्थसहित भेरी अञ्चल प्रहरी प्रमुखको कार्यालयमा उजुरी दिएकी हुन्। सार्वजनिक स्थलमा चुल्ठो समाएर घुचुकमा हिर्काएको भन्दै उनले डीएसपी रजौरेमाथि कारवाहीको माग गरेकी छन्। रेखाका सहकर्मी महिला प्रहरीले उजुरीमाथि छानबिन गर्नुको साटो विभाग उल्टै दोषी हाकिमको बचाउमा लागेको भन्दै आपत्ति जनाएका छन्। जिल्ला प्रशासन कार्यालयमा कार्यरत अन्य महिला प्रहरीहरूले जिल्ला प्रहरी कार्यालयमा कार्यरत अन्य महिला प्रहरीहरूले डीएसपीको व्यवहारबाट आफूहरू पनि आजित भएको गुनासो गरेका छन्। उता डीएसपी रजौरेले दुर्व्यवहार गरेको नभई आफूले हपारेको जिकिर गरेका छन्। मध्यपश्चिम क्षेत्रीय प्रहरी प्रमुख डीआईजी विजयलाल कायस्थले सामान्य घटनालाई महिला प्रहरी जवानले उचालेको दावी गरेका छन्। कायस्थले हाम्रा सहकर्मीलाई प्रतिक्रिया दिँदै उजुरीकर्तालाई अझ पेल्नुपर्ने भन्ने गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काभ्रेको बनेपामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बा 4 ख 3551 नम्बरको टिप्परलाई ओभरटेक गर्ने क्रममा ठोकिएर पल्टिएको बा 83 प 2778 नम्बरको मोटरसाइकलका चालक रामेछाप 5 का 26 वर्षीय विनोद कुमार मोक्तानको मृत्यु भएको जिल्ला प्रहरी निरीक्षक शेखर जङ मल्लले जानकारी दिनुभयो। टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको कपन मिलन चोक स्थित एक होटलमा ग्यास पड्किएर आगलागी हुँदा 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सो होटलमा दुईवटा ग्यास पड्किएर आगलागी भएको हो। आगलागीबाट होटलमा रहेको 5 लाख, सोही घरको अर्को कोठामा रहेको 5 लाख रुपैयाँ र 200 लिटर मट्टीतेल समेत जलेर नष्ट भएको कपन प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।